एकैचोटि जादुको छडी होइन, फराकिला आत्माहरू जोडिन्छन् भन्ने क्रममा म खोज्न आउने क्रममा उहाँले चाहिँ 2 कट्ठा जग्गा जमिन दिनुभयो, त्यो अहिले भवन बन्दै गरेको ठाउँमा। त्यो उहाँले पनि मैले जे भन्नुपर्ने कुरा उहाँले राम्रोसँग भन्नुभयो। महत्त्वाकाङ्क्षी योजना हो यो चाहिँ नानु, तिमीले सक्न गाह्रो छ भन्ने क्रमभन्दा कोही दाताले जमिन दियो भने घर त बनाउला नि मम्मी मुवा भनेर भनेपछि तिमीले परिवारसँग सल्लाह गर, घरसँग सल्लाह गर, यो सानोतिनो कुरो होइन भनेर उहाँले भनिसकेपछि ऊ बुवा आउनु भएको छ, मेरो बुवा पनि समाजसेवी हो भनेर अझै उनले चाहिँ मुवाको अगाडि मेरो पृष्ठभूमि बताउन थालिन्। म त फर्काउन आउँदैछु, 85 वर्षको बुवा घरमा हुनुहुन्छ, मम्मी डिप्रेसन भएर चाहिँ अब जङ्गल पस्नु भएको छ। त्यस्तो अवस्थामा पनि उनी फेरिनन् के। नफेरेपछि अनि उहाँले अब सक्छौ त भनेर दुई तिन पटक भन्नुभयो, म सक्दिनँ भनेर। मलाई विदेश पनि गएको मलाई अनुभव पनि छ, अब अलिकति अनुभव छ भने फराकिला मन धेरै हुनुपर्छ भनेर यस्तो दबङ्ग कुरा
हजुर, यति नै हो कि अरू पनि आउँदै हुनुहुन्छ?
यति हो।
गर्नु। र अहिलेसम्म हेर्नु, आजको यो नीलसागर त पहिला कस्तो थियो भने 10 वर्ष अगाडि कहानी लाग्यो।
स्विच अफ हो सबै कि अर्को नम्बर छ?
यो।